राजनीतिमा चाहिँ दाइको इन्ट्रेस्ट कहिलेकाहीँ चाहिँ अब ल आइदिउँ भन्ने
होइन, मैले अघि नै भने म इन्ट्रेस्ट छैन, तर माटोले माग्छ भने शिर दिन तयार छु भन्नुको अर्थ त्यो पार्टी, त्यो नेतासँग क्लोज, त्यो नेतासँग सम्बन्ध, मलाई कोही नेतासँग सम्बन्ध राख्नु पनि छैन, कसै नेताको चाकरी गर्नु पनि छैन र कसै नेतालाई इग्नोर गर्नु पनि छैन।
है दाइ? ए
मलाई पार्टी होइन कि राम्रो व्यक्ति चाहियो जसले राष्ट्रको लागि सोचोस्, किनभने राष्ट्र बन्नुको लागि नीति निर्माण तय गर्नुपर्छ।
हो
नीति निर्माण गर्ने राजनीतिज्ञले हो। विजय थलापतिले चाहिने पार्टी घोषणा गर्नुहुन्छ 2026मा, होइन,
हो आमामामा कस्तो त्यो है।
थाहा हुन्छ, फिल्टर हुने दिन त आइहाल्छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। अब सबैभन्दा धेरै एउटा गायक गायिकामा एकदमै राजनीतिक चेत राख्ने गायक मध्येहरूमा एक राजेश दाई पनि हो होइन। राजनीतिमा दाईलाई धेरै अगाडिदेखि नै अब त्यो के भन्छ भनेदेखि राजनीतिले पछ्याउने पनि त्यो छँदै थियो र त्यो हरेक कालखण्डमा त्यो भइ पनि रह हुन्छ नि त होइन। नयाँ आउने पुस्ताहरूले पनि दाईसँग एउटा भेटवार्ता गर्नेदेखि लिएर पुरानो पुस्ताका नेताहरू पनि राजनीतिमा चाहिँ दाईको इन्ट्रेस्ट कहिलेकाहीँ चाहिँ अब ल आइदिउँ भन्ने
हजुर, होइन, मैले अघि नै भने म इन्ट्रेस्ट छैन, तर माटोले माग्छ भने शिर दिन तयार छु भन्नुको अर्थ त्यतिमै यसलाई बढी लम्बाइ तम्बाइ यो पार्टी, त्यो नेतासँग क्लोज, त्यो नेतासँग सम्बन्ध, मलाई कोही नेतासँग सम्बन्ध राख्नु पनि छैन, तर सम्बन्ध गाइसिन्छ त्यसलाई लङ लाइफ दिने हो।
है दाइ? ओके।
कसै नेताको चाकरी गर्नु पनि छैन र कसै नेतालाई इग्नोर गर्नु पनि छैन मैले, होइन।
एकदमै
इग्नोर र माया जनताको भोटर्सहरूले दिने, मैले भन्ने मै एकदमै उल्टिहाल्ने पल्टिहाल्ने होइन।
हो
कहिलेकाहीँ साथ सपोर्टले
हो
फ्यान्सहरूले उसको पछाडि लाग्न सक्छ, त्यो चाहिँ हो, होइन।
हो हो नि
जस्तो लेडी गागाले ट्रम्पको भोट माग्यो, फेरि रिहानाले बाइडेनको माग्यो।
एकदमै हो नि।
कलाकारमा पनि त्यो पक्ष विपक्ष हुनसक्छ, तर होइन, तर अब मैले पनि त्यसरी मागेको छु।
सलमान खानले नि तपाईँको मोदीको लागि भोट मागिदियो होइन।
फेरि पार्टी छुट्टा छुट्टैकोलाई पनि, नेकपा एमालेलाई पनि मागिदिएको छु, नेपाली काङ्ग्रेसलाई पनि मागेको छु, राप्रपालाई पनि मागेको छु, सङ्घीय समाजवादी अशोक राईज्यू त जित्नु नै भयो, योगेश भट्टराई त जित्नु नै भयो, विश्वप्रकाश शर्मा दाई जित्नु नै भयो, राजेन्द्र लिङ्गदेन दाई जित्नु नै भयो, गगन थापाजीको पनि मागेको र फेरि त्यहीँ उद्धव पौडेलको लागि मागेको।
हो नि हो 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 एकदमै एकदमै एकदमै
अरूलाई भए चाहिँ असरवादी र चम्चे भन्नु सक्थ्यो, तर मलाई के छ भने मेरो ऊ नेतासँग राम्रो सम्बन्ध भएको कारणले, होइन, रविजीहरूसँग त साथमै हामी झन्डै झन्डै स्ट्रगल सँगैको हो, अहिले उहाँ राजनीतिमा हुनुहुन्छ।
हो हो
हर्क साम्पाङजीले अहिले राम्रो प्याटर्न बालेन शाहजीले गोपीमल्लले गरिरहनु भएको छ। अब मेरै मित्र गम्बु शेर्पाजी खिची देम्बा
हो
मा जित्नु, उहाँ अमेरिका छोडी छोडी यहाँ आउनुभएको। मलाई पार्टी होइन कि राम्रो व्यक्ति चाहियो जसले राष्ट्रको लागि सोचोस्, किनभने राष्ट्र बन्नुको लागि नीति निर्माण तय गर्नुपर्छ।
हो
नीति निर्माण गर्ने राजनीतिज्ञले हो, त्यो कलाकारले होइन।
एकदमै
भरै कलाकारले जस्तो नर्वेमा कलाकारले नै नीति निर्माण गर्नुभयो, जस्तो जेलेन्स्की एउटा कमेडी आर्टिस्ट नै हो।
हो जेलेन्स्की एकदमै
अहिले इन्डियामा धेरै आर्टिस्टहरू, हेमा मालिनी, सनी देओल, बाबुल सुप्रियो त मन्त्री हुनुहुन्छ, होइन,
हो। पवन कल्याण अहिले त्यहाँको पनि
डेपुटी चाहिँ सिएम साहब हुनुहुन्छ। अब अहिले विजय थलापतिले चाहिँ पार्टी घोषणा गर्नुहुन्छ 2026मा, होइन,
हो आमामामा कस्तो त्यो है।
थाहा हुन्छ।
दाइको त्यो राजनीतिक चेत त होइन, त्यो सबै देखिरहँदाखेरि होइन हुन्छ नि। किनभनेदेखि अब तपाईँ एउटा कुरा राजेश दाईको पहिलो मन परेको भनेको निस्वार्थ कि अरू कुरा केही छैन होइन?
म प्रशंसा गर्छु, राम्रोलाई प्रशंसा गर्छु, राम्रो छैन भने पनि घृणा त्यति गर्दिनँ, त्यसलाई व्यवस्था गरिदिन्छु।
हो हो नाइस, एकदमै।
मैले घृणा गर्दैन, फिल्टर हुने दिन त आइहाल्छ नि, राम्रो नराम्रो। तपाईँको सुन राम्रो र फलाम राम्रो भन्यो भने 10 वर्ष माटोमुनि राख्नुहोस्, सुन अझ बढेर तोलाको 5 लाख पुगिसकेको हुन्छ 10 वर्षपछि, फलाम चाहिँ खेर जान्छ र 10 रुपियाँको फलाम पनि 1 रुपियाँमा झर्छ भने जस्तो। त्यो राम्रो नराम्रो चिज त आइहाल्छ नि। त्यसको रिजल्ट त मैले भन्नै पर्दैन कि म सुन हो, ए म डायमन्ड हो भनिराख्नै पर्दैन,
एक्ज्याक्टली, सही हो। ट्रु, यो एकदमै
होइन? फलामै हुँ ल भन्यो भने म सुन छु भने त 10 वर्षपछि खन्दा त म सुन थिएँ, कसरी फलाम हो भन्नु हुन्छ र?
सही हो, हुँदैन।
सुन फलाम हुन्छ कहिले? हुँदैन नि त। त्यो कारणले अरूले देख्ने दृष्टिकोण आफ्नो ठाउँमा छ। मेरो चित्त दुखाइ छैन, गुनासो छैन, दुखेसो छैन। म जे छु म ठिक छु। अब होला, अब कतिलाई बबल
बबाल छु नि दादा, एकदमै एकदमै। यो टेक्नोलोजी अनुसार चाहिँ तपाईँ ट्याक्कै जे टेक्नोलोजी आउँछ त्यसमा चाहिँ ट्याक्कै सबैभन्दा अगाडि के भन्छ त्यसलाई चाहिँ लिने जस्तो लाग्छ कि दाइले चाहिँ।
होइन, मान्छे या समाज राष्ट्र हरेक चिजमा अपडेटेड त हुनुपर्छ।
एकदम दाइ।
खालि सम्पदाको कुरामा मात्र भत्काउनु हुँदैन, जे थियो त्यही बनाउनुपर्छ भन्ने हो, होइन?
आहा।
स्पेनतिर हेर्नुभयो भने त्यहाँ बनाइएका त्यो संरचनाहरू पुरानो भएर एकदमै ढल्न आँट्यो भने पनि त्यो बाहिरबाट बन्द गरिदिएको हुन्छ, भरे सेम नै त्यही आकारको त्यही नै ल्याइन्छ। त्यो कारणले सम्पदा चाहिँ सेम टु सेम हुनु पऱ्यो, तर अपडेटेड चाहिँ हुनु पऱ्यो, सफा हुनु पऱ्यो भने चाहिँ अब जिन्दगीमा टेक्नोलोजीसँग एउटा कलाकारले त अब त्यो नङ मासुको सम्बन्ध जस्तो हो नि त।
एकदमै।
पहिले हामी रिलमा फिल्म हेर्थ्यौँ, रिलमा हामी खिच्थ्यौँ, एउटा क्यामराम्यानलाई मात्र थाहा हुन्थ्यो, डाइरेक्टरलाई पनि थाहा हुन्थेन के खिचिरहेछौँ भनेर, होइन?
एक्ज्याक्टली। हो, एक्ज्याक्टली हो।
गीत सुन्दा हामी एकैचोटि गर्थ्यौँ, कसले बिगाऱ्यो तुरुन्त थाहा हुन्थ्यो। अहिले चाहिँ एउटा फ्लुट बजाएर जान्छ, अर्को मादल बजाएर जान्छ, गायिका पनि कति कति भेट पनि हुँदैन, गायक पनि भेट हुँदैन। अब यसको अर्थ टेक्नोलोजी नै हो, समय हो। त्यो टेक्नोलोजीसँग परिवर्तित भइरहनुपर्छ र त्यो जीवनको एक अंश पनि हो, यसलाई मान्नुपर्छ।
एक्ज्याक्टली। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।